यो ग्रीन टी, यो चाहिँ कस्तो खालको ग्रीन टी भाइ?
जस्तो ग्रीन टी चाहिँ दुई किसिमको हुन्छ होइन, एउटा स्टिम ग्रीन टी, एउटा भनेको चाहिँ रोस्टेड प्रविधिबाट बनिने।
हजुर हजुर।
यो चाहिँ बफाएर बनाएको ग्रीन टी, यो हजुर बफाएर बनाएको।
यो लामो लामो चाहिँ बफ्याएर बनाएको।
अनि प्रायः अब यो खालके सबभन्दा राम्रो यही हो।
क्वालिटी चाहिँ यो राम्रो।
यो चाहिँ अब नेपालको पनि इलामको पनि एक ठाउँमा मात्र बनाउँछ, लोकल मार्केटतिर तपाईँले पाउनुहुन्न।
हजुर।
अब सेन्चा पाइहाल्नुभयो भने अब जापानबाट इम्पोर्ट गरेको मात्र पाउनुहुन्छ। यहाँको चाहिँ हतपत लोकल मार्केटमा सेल छैन, सबै बाहिर एक्सपोर्ट हुन्छ।
यो चाहिँ एकदम राम्रो। यो केजी कसरी पर्छ?
यो केजीको होलसेल अब तपाईँलाई दिँदाखेरि 3000सम्म आउँछ।
यो चाहिँ 3000 रुपियाँ केजी पर्छ।
काठमाडौँमा अब हाम्रो आउटलेटबाट 5000सम्म बेचिरहेको छ, 5-6 हजारसम्म बेचिरहेको छ।
ए त्यसो यो निकै राम्रो हो। अब त्यस्तै गरेर अब यो पनि छ नि, विशेष चलेको चाहिँ यो हो होइन त, पर्ल ग्रिन भन्छ यसलाई चाहिँ।
धेरै राम्रो। यो चाहिँ पल, हजुर पल ग्रिन, दुई पातेको सुइरावाला हो। हजुर पछि पानीमा हाल्दा सर्लक्क यो दुई पातेको सुइरा सर्लक्कै निस्क्यो।
पातै हुन्छ है। यो चाहिँ पातै निस्किन्छ ठ्याक्कै।
हजुर हजुर पातै निस्किन्छ। यो धेरै चल्तीमा यो छ।
धेरै चल्तीमा यो छ। यो कसरी छ भाइ?
यो 2100 रुपियाँ केजी छ यो चाहिँ।
यो चाहिँ 2100 रुपियाँ केजी।
हजुर अनि यो सेम यस्तै यस्तै खालको यो वाला छ।
हजुर।
यो पनि सेमै हुन्छ, हेर्दाखेरि उस्तै देख्छ। सुइराको मात्र अलिक बेसी देख्नुभयो तपाईँले, मुनाको मात्र यसमा। यो चाहिँ अर्ग्यानिक सर्टिफाइड भएको छैन।
हो छैन।
यो चाहिँ अब तपाईँले 1750मा पाउनुभयो। तर यो चाहिँ अब pure organic certified lab test भइकन आएको चिया हो। यो 2100 रुपियाँ पर केजीको।
यो चाहिँ 2100 रुपियाँ पर केजी।
यो चाहिँ आधा आधा केजीमा लाँदा है, प्याकेजिङ कस्ट अलिकति फेरि।
यो चाहिँ महँगो हो है। यो त एक नम्बर हो, यो लोकल मार्केटमा पाइँदैन।
यो त एक नम्बरवाला, यो त लोकल मार्केटमा पाउनु नै हुन्न तपाईँले। हजुर इलामकै प्रडक्ट भए तापनि इलाम बजारमै छैन, यो कहीँ पनि छैन।
अब तपाईँहरूको काठमाडौँमा चाहिँ अहिले छैन त यो बेच्ने?
काठमाडौँमा अहिले एक्सपायर भएर उहाँ जो चलाइराख्नु भएको थियो उहाँ बित्नुभयो। अब अलिक समयपछि खोल्नु चाहिँ खोल्छ, तर उहाँको त्यस्तै काम चल्दैछ अहिले, त्यो भएर अहिले अलिक समय चाहिँ बन्दै हो।
ए हस् हस्, धन्यवाद।